यता हेरौँ, हाम्रो लोटस सुतिरहन्छ। गुड मर्निङ लोटस मेरो भाइ, गुड मर्निङ यार। के हो, घाम आइसक्यो, टाउकोमा हात गलिसक्यो मेरो, फेरि गाँठ्यो, हात गलिसक्यो गाँठ्यो। लोटस ब्रो गुड मर्निङ यार, हातै गलिसक्यो त नि, के हो, what is this यार? लोटस ब्रो हात गलिसक्यो, हामी ह्यान्डसेक पनि नगर्नु। आम्मा यो के हो यो त यार, ह्यान्डसेक। हेलो यहाँहरू सम्पूर्णमा शुभ बिहानी। आज साउन 3 गते, शीतल भइरहेछ। म चाहिँ फाइनल्ली भनेको यहाँहरूमा आइपुगिरहेको छु। यहाँहरूलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु है। अनि आज भनेको दिन एकदम राम्रो धुम्म भइरहेछ। सो म पनि वाकिङ गर्ने क्रममा यहाँ आइपुगिरहेको छु फाइनल्ली। यता परतिर देखिन सकिन्छ यो बाटो। यो अहिले म भनेको चाहिँ फाइनल्ली कहाँ छु भन्दाखेरि यो पल्लो हाइवे हो, यहाँ पर देखिन्छ। म चाहिँ यता भित्र पश्चिमपट्टि छिरिसकेको छु। यो पश्चिम लाइन के भन्छ यो भनेको चाहिँ के अरे सन्चो फ्याक्ट्री यहाँनिर छ। यो है यसरी यो चाहिँ तरहरा लाइनपट्टि म पल्लोपट्टिबाट आइसकेँ। सो अहिले म चाहिँ सन्चो फ्याक्ट्रीबाट भित्र जाँदैछु। अब पर फिल्डमा निक्लिन्छु, पर तामाङटोल फिल्ड भन्छ, त्यहाँदेखि म बुद्ध चोक हुँदै ठ्याक्कै यसरी अनि म फेरि आफ्नोतिर फर्किनेछु। सो आज शीतल भएर म यहाँ यो पानी पियादेखि चाहिँ म यतापट्टि लागिरहेको छु तरहरा साइडतिर होइन। इटहरी बिच भन्छ यो सन्चो फ्याक्ट्री। यहाँ सन्चो हामी देख्न सक्छौँ, यो सन्चोको फ्याक्ट्री भन्छ यहाँनिर चाहिँ। यहाँ परतिर फ्याक्ट्री छ, यहाँ चाहिँ सन्चो बन्ने यो यता परतिर यहाँ घाँस काट्नु हुँदै रहेछ हाम्रो अङ्कलजीले। सो यता पर आन्टीले पनि घाँस काट्नु हुँदो रहेछ। यो चाहिँ सन्चो बन्ने ठाउँ, यो चाहिँ सन्चो अरे यो भन्छ। यो यसको यो घाँस ठ्याक्कै लगायो भने सन्चो जस्तै गनाउँछ यो चाहिँ। त्यही भएर यो त बोजूले घाँस काट्नु हुँदै रहेछ। बोजू घाँस काट्नु हुँदैछ? ए हस् बोजू हस्। अनि यो चाहिँ सन्चो भन्छ यो यहाँ देखिँदै गरेको। सो यहाँनिर सन्चो फ्याक्ट्री छ। म अहिले यहाँ आइपुगिसकेँ। मेरो घर चाहिँ यतापट्टि पर पारी पर्छ मेरो चाहिँ पल्लोपट्टि। सो आज यता वाक गर्दै गर्दै आज यता पनि आइदिउँ न त भनेर चाहिँ म यता आइदिरहेको छु। यो के हो, यहाँ टनेला पनि लगाइरहेको रहेछ। के हो कुनै सन्चो चाहिँ यो हो, यो घाँस जस्तो हुन्छ गाइस होइन। यसरी देख्न सकिन्छ है त, यसरी देख्न सक्छौँ। यहाँ टनेलामा के लागेको छ, केही लागेको छ देखिँदैन, केही छैन रहेछ। यो हावाले लडाए जस्तो छ यता हेर्दा। टक्कै यो चाहिँ सन्चो यहाँ हामी देख्छौँ सन्चो फ्याक्ट्री। यहाँ पूजा गर्नु हुँदो रहेछ हाम्रो दाइले। यो सन्चो दाजु पूजा गर्नु हुँदैछ? ल हजुर, ल यो सन्चो होइन यो दाजु, यो सन्चो हो नि होइन? हजुर ए यो अर्कै हो। यो चाहिँ के भन्छ अरे यसलाई चाहिँ? सितेला। के भन्छ यसको चाहिँ हजुर? ठ्याक्कै यो हेर्नुहोस् होइन, सन्चो जस्तै गनाउँछ यो। वाउ, साह्रै मिठो सन्चै गनाउँछ। अनि यो चाहिँ सितेला भन्दो रहेछ, यो चाहिँ सन्चो बनाउने घाँस। अनि हाम्रो दाजुले यहाँनिर टक्क पिपललाई पूजा गर्नुहुँदैछ। यहाँ हाम्रो देख्न सकिन्छ, यहाँ बरलाई पूजा गरिसक्नु भएको छ, एकदम राम्रो बिहानै। अनि यसो गरी हाम्रो त्यसले यहाँ पिपललाई यहाँ पर पनि गर्नुहुँदै थियो एकजनाले। यहाँ पर चाहिँ हाइवे छ हाम्रो, यसो धरान जाने यो हाइवे छ हाम्रो है। अनि म चाहिँ ठ्याक्क आज यतापट्टि फाइनली आइपुगिरहेको छु। फ्याक्ट्री त उयो पर होइन दाजु, यहाँ पर? ए तपाईँहरूको चाहिँ कहाँ यहाँ कर्मचारी? ए गाउँमा हो। ल हुन्छ दाजु, हस् धन्यवाद। पूजा गर्नुहुँदैछ एकदम राम्रो। अनि यहाँ जडीबुटी हो, जडीबुटी उत्पादन तथा प्रशोधन के लेखेको छ, प्रशोधन प्रणाली लिमिटेड। के मजाले पनि देखिँदैन आएको नि, म जुम गर्छु यसलाई ठ्याक्कै। जडीबुटी तथा प्रशोधन कम्पनी लिमिटेड तर सुनसरी भनेर लेखेको चाहिँ यस्तो छ। अनि यहाँनिर हाम्रो बस्ने यो हाइवे पनि छ ठ्याक्कै होइन, एकदम राम्रो छ यो चाहिँ गाइज। म चाहिँ भनेको ठ्याक्कै अहिले सरर उता परबाट पानी पियाबाट कुद्दै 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 आएँ। अनि यतापट्टि पारी छिर्नु मन लागेर यता पारीबाट चाहिँ ठ्याक्क यता चाहिँ अनि आउँदाखेरि सुत्त लाग्यो। अब तल बुद्ध चोक छिर्छु, बुद्ध चोक ठ्याक्कै सरर छिरेर अनि त्यो छ्यामाकोमा पनि पुग्नु पऱ्यो, माइली छ्यामाकोमा पनि पुग्नु पऱ्यो भन्ने सोच छ। हिजो कान्छी छ्यामाकोमा बेलुका गएँ, छ्यामालाई माथि देखिरहेको थिएँ, माइली छ्यामालाई पनि होइन, मेरो छ्यामाहरू हुनुहुन्छ नि त त्यहाँ। सो त्यहाँ वल्लो घर पल्लो घर हुनुहुन्छ। सो हिजो कान्छी छ्यामाकोमा गएँ, माइली छ्यामालाई पनि देख्नु भएको थियो। सो यो तरिकाले चाहिँ अब हामी ठ्याक्कै सन्चो फ्याक्ट्रीमा नि त एक सित्तेला भन्दो रहेछ यो फ्याक्ट्री हाम्रो। अनि यहाँबाट अब पर हाम्रो ऊ निक्लिनु चाहिँ पर फिल्डमा निक्लिन्छ के अरे ग्राउन्डमा ठ्याक्कै। सो यता हाम्रो दाजुहरू पनि यहाँ देखिन्छ। ल दाजु सेवा गरे हजुर, नमस्कार। यो चाहिँ हाम्रो सन्चो फ्याक्ट्री है। ल ठिक छ, यहाँबाट पर निक्लिन्छ होइन? हजुर बाटो चाहिँ पहिले धेरै भयो नआएको यो बबाल। अनि यसरी चाहिँ ठ्याक्कै सन्चो फ्याक्ट्री यसरी बन्छ है। सन्चो फ्याक्ट्री चाहिँ म फाइनली यो सन्चो फ्याक्ट्री यो हाम्रो सानोतिनो सन्चो फ्याक्ट्री यसरी देख्न सकिन्छ होइन। सो म यहाँ आइपुगिरहेको छु आज जगिङ गर्दै गर्दै भनौँ न, वाकिङ गर्दै गर्दै एक्लै तरिकाले। अब यहाँबाट पर तामाङ टोल निक्लिन्छ, यहाँ बाटो पनि कता कता हो बिर्सिसकिएछ होइन। सो गाइस त्यही हो, म चाहिँ अहिले अब तामाङ टोल निक्लिन आँटेँ होइन। ठ्याक्कै निक्लिन लागिरहेको छु तामाङ टोल फिल्डमा। हाम्रो तामाङ टोल त्यहाँ देखिँदैछ ऊ चौरी। अनि त्यही छ, अब म यहाँ आइपुगेँ होइन। सन्चो बनाउने घाँस जसको नाम चाहिँ सितेला भन्दो रहेछ, यहाँ पर एउटा दाइबाट बुझियो होइन, यो सितेला भन्दो रहेछ यसलाई चाहिँ सन्चो बनाउने घाँस। अनि त्यही हो, अब यो पानी ट्याङ्की, यो चाहिँ यतापट्टिको तरहरावासीले पिउने पानी ट्याङ्की है यो चाहिँ। सो यो चाहिँ फाइनली म अब तरहराको यो के अरे तरहराको योमा आइपुगिसकेँ ग्राउन्डमा। यो तामाङ टोल भन्छ ग्राउन्डमा। यो हाम्रो पानी अघि मैले देखाउँदै परबाट देखिँदै नजिकमा आइपुगेँ। यहाँ मासतिर यही पानी ट्याङ्कीको पछाडिपट्टि चाहिँ भनेको साकेला थान छ, के अरे तरहरा इटहरीको चाहिँ साकेला थान छ। 19 20 लाइक कति कति हुन्छ यहाँनिर छ। अनि यता पल्लोपट्टि भनेको चाहिँ फेरि हाम्रो पर्छ 2 नम्बरको, हाम्रो चाहिँ इटहरी 2 पर्छ है। सो 2 नम्बरको पल्लोपट्टि चाहिँ साकेला थान, त्यो पानी बिहा मासतिर यतापट्टितिर पर्छ है। सरर गर्दा यो चाहिँ हामी अहिले भनेको फाइनली पानी ट्याङ्कीमा आइपुग्यौँ। पानी ट्याङ्की तामाङ टोल। यो चाहिँ हाम्रो स्कुल, यहाँ के कार्यक्रम छ जस्तो छ। यो चाहिँ हाम्रो भनेको बहुभाषी स्कुल, मलाई लाग्छ नाम बहुभाषी यस्तै के छ होइन। यो स्कुल हो, यहाँ मुनि स्कुल र सानो स्कुल छ होइन। सो यो देखिँदै गरेको भने फाइनली अब भनेको चाहिँ ठ्याक्कै आइपुग्यो हामी के अरे यो ग्राउन्डमा चाहिँ। यो भनेको तामाङ टोलको ग्राउन्डमा ठ्याक्कै यो चाहिँ ग्राउन्ड, यो फुटबल ग्राउन्ड। यो माथि भनेको साकेला थान हो, यो माथि देखिँदै रहेछ साकेला पार्क हो। यहाँ गेट पनि देखिन्छ होइन। यो साकेला पार्क यो भनेको चाहिँ यहाँको आज कार्यक्रम छ जस्तो छ यो स्कुलभित्र। ठ्याक्कै यो स्कुलको नाम त बहुभाषी नै हो। यसरी ठ्याक्कै यो हाम्रो स्कुल। अब म बुद्ध चोकतर्फ लागिसकेको छु होइन। अब यो यता चाहिँ बुद्ध चोक पर्छ, यो तल्लो साइड सरर हेर्ने हो भने अब चाहिँ लगभग पिच बाटो आइपुग्यो। भने त्यहाँ भिडियो गर्ने भएछ हौ, छ्या गाह्रो भइहाल्छ नि, के अरे भिडियो नगरी उ भएछ। यो चाहिँ हाम्रो बुद्ध चोकमा, यो बुद्ध, म फाइनली बुद्ध चोकमा आइपुगेँ होइन। यसरी ठ्याक्कै यो हाम्रो बुद्धको मन्दिर, यतापट्टि हाम्रो भनेको तरहरा के अरे हिन्चीघर लाइन हुँदै पर हाइवे निक्लिन्छ मेन। सो यसरी म चाहिँ अहिले यहाँ त्यहाँबाट गऱ्यो भने त्यतै गरेर रहेको छु। यहाँनिर हाम्रो यो कुलमान घिसिङज्यूको पनि देखियो है, हाम्रो उज्यालोको नायक भनेर चिनिन्छ कुलमान घिसिङज्यूलाई होइन। उज्यालोको प्रतीक नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक श्री कुलमान घिसिङज्यूको नागरिक अभिनन्दन तथा उज्यालो समाज कार्यक्रम 2082 भनेर यसरी आयोजक स्वतन्त्र नागरिक समाज भनेर चाहिँ यो तरिकाले चाहिँ ठ्याक्कै एउटा ब्यानर रहेछ। सो अस्ति आइपुग्नु भएको थियो, भेट भयो जे होस् हाम्रो उज्यालोको नायक कुलमान घिसिङज्यूसँग पनि। देवीथानमा हाम्रो उता इटहरी 2मा आउनु भएको थियो हिजो अस्तिको दिन लाइक 1 गते I think, 1 गते कि 32 गते हो, 32 1 गते आइपुग्नु भएको थियो। अनि त्यहाँनिर जस एउटा फोटो खिच्न अवसर मिल्यो उहाँसँग। उज्यालोको नायक जस उहाँहरू भनेको चाहिँ हुन्छ नि हाम्रो वास्तवमै यो देशको गहना, यो देशको के भन्छ हिरो के नेसनल हिरो चाहिँ उहाँहरू हुनुहुन्छ क्या। सो आइपुग्नु भएको थियो, स्वतन्त्र नागरिक समाजलाई पनि धेरै धन्यवाद। सो उहाँहरूबाट चाहिँ उहाँहरूको निम्तोमा चाहिँ जस हाम्रो देवीथान चोकमा पनि आइपुग्नु भएको थियो क्या। अनि भेट भयो उहाँहरूसँग पनि। अनि उहाँ हाम्रो आदरणीय सर कुलमान घिसिङज्यू उज्यालोको नायक भनेर हामी चिन्छौँ। वास्तविक हाम्रो देशको हिरो हुनुहुन्छ, उहाँलाई भेट्ने अवसर मिल्यो होइन, जे होस् जुर्यो। सो त्यसरी उहाँसँग एउटा फोटो लिने अवसर पनि मिल्यो, सेल्फी लिने अवसर पनि। अहिले उहाँको ब्यानर यहाँ देखेँ मैले, यो के भन्छ बुद्ध चोकमा पनि आइयो। अब भने चाहिँ यतापट्टितिर हाम्रो यो के भन्छ पृथ्वी चोक भन्छ यहाँ पर। यसरी उता साइक्लिङ गर्दै आउनु हुँदो रहेछ पुरा साइक्लिङमा सरर। ल good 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 good. साइक्लिङमा यसरी ठ्याक्कै यता यहाँबाट परतिर गयो भने चाहिँ बुद्ध चोक ए के अरे पृथ्वी चोक पर्छ। सो म चाहिँ यताबाट छिर्नु पऱ्यो, त्यहाँबाट होइन यो बाटो सरर छिर्नु पऱ्यो यसरी ठ्याक्कै यो बाटो। यो चाहिँ हाम्रो शाखा बाटो। ल पाहिम लिम्बू चोक यस्तो छ। त्यही यहाँ त यहाँदेखि तल गयो भने चाहिँ हाम्रो कान्छी छ्यामा बस्नुभएको ठाउँ आउँछ होइन। चाहिँ यो यहाँबाट सिधै गयो भने चाहिँ हामी कोरियन चोक पुग्छौँ है। अब यहाँबाट सिधै जाँदा कोरियन चोक पुगिन्छ। सिधै कोरियन चोक पर मासतिर चाहिँ हाम्रो छ्यामा कान्छी छ्यामा घर छ। हिजै पुगिसक्यो बेलुका बाइकमा साइकलमा। यताबाट छिर्नु पऱ्यो अब। यो कडा छ सानो बाटो यसरी सर यो बाटो छिर्नु पऱ्यो। ओहो यो ठ्याक्कै यसरी चाहिँ यो इटहरी 19 को चाहिँ यो हामी ठ्याक्कै यो बाटो त्यो अघिको त हाइवे गएको सिधै गएको भए हामी ठ्याक्कै कोरियन चोक पुग्थ्यौँ। यो चाहिँ गेम कोरियन चोककै छेउमा यतापट्टि छैन। ल डगीले शुद्ध welcome गर्दैछ त मलाई त पुरै। यहाँ चर्च अब लगभग आइसक्यो। यो देखिँदै गरेको चाहिँ चर्च, यो चाहिँ हाम्रो चर्च हो, क्रिस्चियनको चर्च। अनि यो हामी चाहिँ कोरियन चोक पछाडिपट्टि यो चर्च। यो देखिएको चाहिँ यो सेतो चाहिँ हाम्रो छेमाको घर, मैले छेमाको घर this is church. ल ठ्याक्कै चर्चको अगाडिपट्टि चाहिँ म आइपुग्यो। यो चाहिँ चर्चकै अगाडिपट्टि यो चाहिँ भनेको हाम्रो ठ्याक्कै यो चाहिँ छ्यामाको घरमा आइपुगेँ। ल फाइनली। सो गाइज अहिले चाहिँ म फाइनल छ्यामाको घरमा आइपुगेँ छु। अनि छ्यामाहरू के गर्नुहुँदैछ यहाँ? ल ठ्याक्कै म चाहिँ छ्यामाको घरमा आइपुगेँ। म यहाँबाट पस्छु है त। सुट त खोल्नु पऱ्यो नि त होइन, पसिना पनि आइरहेछ। हो राम राम धुलो। अब यहाँबाट म चाहिँ घरभित्र पसेँ त। ल यता हेरौँ हाम्रो लोटस सुतिरहन्छ। गुड मर्निङ लोटस मेरो भाइ, गुड मर्निङ यार। के हो घाम आइसक्यो टाउकोमा, हात गलिसक्यो मेरो, फेरि गाँठ्यो हात गलिसक्यो गाँठ्यो। लोटस ब्रो गुड मर्निङ यार, हातै गलिसक्यो त नि, के हो, what is this यार? लोटस ब्रो हात गलिसक्यो, हामी ह्यान्डसेक पनि नगर्नु। आम्मा यो के हो यो त यार, ह्यान्डसेक पनि छैन, हात अहिलेदेखि होइन गरेको, यो उल्टो आएको जमाना। ओके मेरो भाइले ह्यान्डसेक गरेन, मर्निङ चाहिँ गर्छ, भरिसकेको रहेछ जस्तो छ होइन। सो त यो ठ्याक्क हाम्रो सारीका राई सुतिरहेछ जस्तो छ। म चाहिँ यता भित्र छिरेँ। सर पसिना राम्रो आयो ट्याक्क। यताले यो किचन हाम्रो ठ्याक्क। यता के कसो हुँदैछ पनि चाहिँ नि खोइ हाम्रो छेमा पनि हुनुहुन्न, कोठै मात्र छ। के कसो हो यहाँ म देखि कोही देखिएन। यो पल्लोपट्टि चर्च यहाँ हामी देख्न सक्छौँ। सेरेर हाम्रो छेमा पनि छैन। के हो कता जानुभयो कि बिहानै म जस्तै वाकिङ जानुभयो जस्तो लाग्यो। ओफ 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 मम्स खोइ लोटस ब्रो? हँ हँ माथि हुनुहुन्न त? हँ पसिना आइरहेछ ट्याक्क होइन। ल सो गाइज म चाहिँ अहिले यहाँनिर आइपुगिसकेँ 1.5-2 घन्टामा टक्क माथिबाट। र हेर्दा हाम्रो छ्यामा पनि छैन रहेछ। अब ठ्याक्कै म पर कान्छी छ्यामाको जान्छु। कान्छी छ्यामा घर चाहिँ उयो पल्लोपट्टि हिजो भन्दा आएको म साइक्लिङ गर्दै गर्दै ऊ त देखिँदै रहेको त्यो सेतो छ नि, त्यो चुच्चे त्यहाँनिर बस्नुहुन्छ होइन। सो अब म त्यता लाग्छु त, म जुत्ता लाउँछु पहिले। सो फाइनली मैले जुत्ता पनि लगाइसकेँ होइन। अब यो यस्तो छ यो छ्यामा घरमा, यो हाम्रो चर्च। र ठ्याक्क म यताबाट जान्छु। अब ठ्याक्क म छ्यामाकोमा पुग्नु पऱ्यो, ए के अरे कान्छी छ्यामाकोमा। मेरो छ्यामा हुनुहुन्न। सर अरे दाजु गुड मर्निङ हजुर।
ओ र भाइ
अरे गुड मर्निङ छ। हाम्रो दाइले फेरि खसीहरू ड्याम्म ड्याम्म बनाएर हुनुहुन्छ, चारो दिनु हुँदैछ कि हो?
यसो भिटामिन दिउँ भनेर भाइ, अस्ति दामले गर्दा थियो अनि
ओहो ल ल हजुर ल
के छ भाइ खबर? आराम हुनु
हजुर एकदम गुड दाइ।
के आज मर्निङ वाक गर्दै हो कि हो?
हाम्रो खै ए वाक गर्दै हजुर एकदमै तपाईँको चाहिँ नि यो के भन्छ यता माथि ऊबाट नि के अरे जडीबुट्टी, यहाँ पानी पिया के अरे पानी पियादेखि माथि जडीबुट्टी छैन, त्यताबाट ठ्याक्कै आइयो सरर आएको।
ए ठिक छ ठिक छ ठिक छ। हजुर
कडा बनाइदिनु भएको रहेछ त यो त। यो म देखेको थिइनँ, भर्खर बनाउनु भएको यो चाहिँ देखेँ जस्तो लागेन।
ठिकै छ। हो यो अस्ति भर्खर भर्ना भयो।
ल हेर यहाँ हाम्रो दाइहरूको ट्याक्कै भालेहरू त अनि गतिलो बनाउनु भएको रहेछ।
छैन हो भाइ।
सर गाँठो हाम्रो चाहिँ कता जानुभएछ हाम्रो माइली छ्यामा चाहिँ?
ए हुनुहुन्न?
हुनुहुन्न रहेछ, केटो सुतिरहेको रहेछ। यता चाहिँ हाम्रो दाइ
हजुर
के साम्पाङ र कि के पो तपाईँहरू त चाहिँ?
चामलिङ चामलिङ
हजुर ए चामलिङ त्यही पाछा हो।
यहाँ आउँछौँ हामी।
ओहो ल हेत्तेर हाम्रो म त चामलिङ त हामी पनि चामलिङ हो नि फेरि, यहाँ दाइहरू पनि चामलिङ नै पो त। हेत्तेर ल हाम्रो थिरु दाइ यता चाहिँ हुनुहुन्छ, हाम्रो थिरु चामलिङ राई दाइको घर चाहिँ यहाँ चाहिँ यो देखिन्छ ट्याक्क। त्यो पुसम्म चाहिँ कुद्दै आइयो कि तपाईँको के अरे पानी पियासम्म, त्यहाँदेखि चाहिँ यसो बिस्तारै हेर्दै हेर्दै वाक गर्दै आइयो त्यहाँदेखि यता चाहिँ।
ल ठिक छ ठिक छ भाइ, स्वास्थ्य राम्रो स्ट्रङ हुनुलाई त अलिकति एक्सर्साइज गर्नै पर्छ नि।
अनि यो तपाईँको यो के अरे माथि तपाईँको पानी पियाटो जडीबुट्टी छ नि त्योमा सन्चो फ्याक्ट्री त हुँदै हुँदै यो माथि फेरि डाइरेक्ट बुद्ध चोक आइयो।
भर्खरको
बुद्ध चोकबाट ठ्याक्कै यो यहाँनिर झरेर फेरि त्यो बुद्ध चोकदेखि यस्तो आएर यहाँ माथि यो पृथ्वी चोकदेखि अलिक पर्दैन यता भित्र छिर्ने बाटो छैन यहाँ हजुर, त्यहाँबाट अनि यस्तो छिरेर चेपारोट यता आएको नि, यस्तो हेर्दै हेर्दै यसो एक झलक निकालौँ गरौँ भनेर।
ए अँ यहाँ त यस्तो आउँछ नि त।
खाजासाजा के भइसक्यो दाजु, भइसक्यो कि छैन?
छैन भाइ, अब खाने एकछिन एकछिन यसो घाँस खान्छ।
छैन ए ल हुन्छ दाजु, ल म पनि लागेँ हजुर।
हुन्छ भाइ, हस्।
हस् हाम्रो थिरु दाईसँग पनि भेट भयो, आदरणीय दाई। यहाँ चाहिँ हाम्रो काका, हाम्रो लोटसको बाबा काकासँग चाहिँ ठ्याक्क हाम्रो यता हाम्रो थिरु दाई आदरणीय दाई नम्बरै हुनुहुन्छ ठ्याक्क होइन। यो हाम्रो दाईको घरमा चाहिँ यो तरिकाले ठ्याक्क आइपुगेँ। सर र यहाँ पस्नु पऱ्यो एकचोटि, हाम्रो छ्यामाको घरमा पस्नु पऱ्यो। कान्छी छ्यामाको घरमा को को हुनुहुन्छ ठ्याक्क यो गेट छ, यहाँ म पस्छु। अब हुनुहुन्छ कि हुनुहुन्न कोनि, तर ट्याक्कै म पसेँ। पहिले जुत्ता खोलेँ मैले, ट्वाट्ट पस्यो। किचन यहाँ छ हाम्रो छ्यामाको। गुड मर्निङ है छ्यामा, गुड मर्निङ छ्यामा। ल निन्द्रामा ल ओ Nambu Nambu dear, good morning, good morning. हामी ह्यान्डसेक गरौँ अब। गुड मर्निङ है गाँठ्यो, भर्खर हो
कता पुगेर
ल गाँठ्यो। मर्निङ वाक बिहानै गरिन्थ्यो भयो त भन्नुहुन्थ्यो साथीभाइ त।
गर्मी भएर के अघि उठेर के सुतेको।
यो त ठ्याक्क हाम्रो छ्यामा घर, यो चाहिँ कान्छी छ्यामाको रुममा म फाइनल्ली आइपुगेँ। यसरी यतै सिसा चन्द्रजी घरमा यहाँ
अच्छा
नाम्बु ठ्याक्कै यसरी आइपुगेको छु। ल गाइस अहिलेलाई चाहिँ म जस हाम्रो माइली छ्यामालाई भेटिनँ, कान्छी छ्यामालाई म यता उबाट आएको पानी पियाबाट माथि जडीबुटी हुँदै सरर आएँ। अनि अब यहाँबाट यस्तो झरेर अनि त्यहाँ आएको लोटस चाहिँ सुतिरहेको रहेछ, सारिका राई पनि सुतिरहेको छ भित्र।
तिमीहरू चाहिँ अहिले उठ्दैन।
अनि सो अब चाहिँ म पनि यसरी बब्बाल तरिकाले आइपुगेँ। यहाँ अँधेरो अँधेरो पनि देख्यो होला, यहाँ कस्तो देखिँदैछ, यो उज्यालै रहेछ। अब वाक गर्दै गर्दै आइयो माथिदेखि। अब चाहिँ म मेरो भ्लगलाई इन्ड गर्छु। नम्बु के छौ? हाम्रो नम्बुले केही बोल्नुहुन्छ जस्तो छ यहाँनिर। के छौ नम्बु? नि निन्द्रा पुग्यो?
मणिमाई दाजु भन्नु।
निन्द्रा पुगेको छैन, अलिक फ्रेस भएको छैन जस्तो छ नम्बु। केही बोलौँ यहाँ भ्लगमा? भ्लगमा आपालाई के भन्ने छ मेसेज? लु आपालाई मेसेज लु, केही छ? जस नाम्बु फ्रेस भइसकेको छैन। नाम्बु गुड मर्निङ, ठिक हुनुहुन्छ? ल मेरो भ्लगलाई म इन्ड गर्छु है त। ओके ल म मेरो भ्लगलाई इन्ड गर्दैछु है त गाइज। ल thank you.